नलगाइस्।
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि सहरी बुहारीको म रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने तपाईँ हामीले देख्न चाहेको थियौँ मधु र बसन्तीको बिहे होस् चाँडै भनेर, तर साथीहरू अहिले पुरा हुन लागेको छ। साथीहरू तपाईँले के कस्तो लाग्यो त, कतिको खुसी हुनुहुन्छ त साथीहरू? यो बिहेमा भने मधुको बुवा आखिरमा किन खुसी हुनुहुन्न साथीहरू? के लाग्छ तपाईँहरूलाई? जस्तोको तस्तै जे लाग्छ मनमा साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ लाइक गर्न नबिर्सिनु होला है त।
बुवा, तपाईँले यो के भन्न खोज्नु भएको? आखिर मैले तपाईँलाई के नराम्रो गरेर?
भयो छोरी, यहाँभन्दा बढी मसँग एक शब्द पनि नबोल। तेरी आमा त तँ सानै छँदा छोडेर गई गई। त्यो दिनदेखि आमा भने पनि बाउ भने पनि केवल तेरो लागि म मात्रै थिएँ। तर आजसम्म
साथीहरू यहाँ भने मधुले भने आफ्नो बुवाको इच्छा विपरीत भनी बिहे गरिदिएका छन्। साथीहरू बिहे त बसन्तीसँगै हुने थियो, तर यसरी मन्दिरमा बिहे होइन, एउटा धुमधामसँग बिहे गर्ने इच्छा थियो मधुको बुवाको। साथीहरू तपाईँलाई के लाग्छ साथीहरू? यदि अब भने मधुको बुवाले नै मधुलाई माया गरेनन् भने बिहेकै कारणले अब यो बिहे आखिरमा के हुन जान्छ साथीहरू? कतै रोक्छन् कि अथवा के गर्छन् साथीहरू? हेरौँ है त एकैछिन।
यति धेरै मैले माया गरेर हुर्काएको छोरीले आफ्नो जिन्दगीको बारेमा यति ठुलो निर्णय लिँदाखेरि आफ्नो बाउलाई एक वचन सोध्न सकिनस्?
बुवा, यो कुरामा मैले तपाईँको मन दुखाएँ, यसमा मलाई माफ गर्नुहोला।
आफ्नो छोराछोरीले हजारौँ गल्ती गरे पनि आफ्नो बाबुआमाले हाँसी हाँसी माफी दिन सक्छन् छोरी, तर यो कुरामा असाध्यै मन दुखेको छ मेरो। त्यसैले चाहेर पनि माफ दिन सक्दिनँ मैले।
आखिर मैले त्यस्तो अपराध के गरेकी छु र बुवा, जुन कुराले तपाईँको यति धेरै मन भाँचियो?
बुझ्ने भएका छोराछोरीले आफ्नो बाबुआमाको मन दुखाउनु जतिको ठुलो अपराध केही हुँदैन। त्यसैले भयो, अब मसँग धेरै
ओ my God साथीहरू, अब भने मधुलाई यति धेरै माया गर्ने आफ्नो बुवा पनि मधुले गुमाउनु पर्ने हुन्छ साथीहरू बिहेको कारणले। साथीहरू अब भने के हुन्छ त साथीहरू? आखिरमा भने मधु र बसन्तीको जोडी जोडियो भने यता भने मधुको बुवा र मधुको सम्बन्ध तोडियो। के लाग्छ साथीहरू? साथीहरू मधुले कस्तो निर्णय गर्छन् त? अब के कतै बिहे हुनबाट रोक्छन् कि यहाँनिर कि आफ्नो बुवासँगको सम्बन्ध राम्रो बनाउँछन्? के लाग्छ साथीहरू? हेरौँ एकैछिन।
नबोल।
बुवा, आखिर हामीले तपाईँको के कुरामा मन दुखायौँ र आज तपाईँले यस्तो भन्दै हुनुहुन्छ? अनि तपाईँको चाहना के थियो?
बसन्ते सानी छँदा गुमुत खाएर हुर्काएकी छोरी हो मेरो। आज उसले मेरो घर थर गोत्र छोडेर मेरो काखबाट टाढा हुँदैछ। त्यसैले मेरो छोरीको बिहे कन्यादान दिएर जल खाएर राम्रोसँग गर्ने मेरो सोच थियो। यति मिठा मेरा सपनाहरू तिमीहरूले पुरा गर्न दिएनौ होइन?
साथीहरू यता मधुको बुवाले भने मधुको एउटा छोरी अनि म बिहे गर्दाखेरि यसरी होइन, म धुमधामसँग बिहे गरिदिन्छु भनेर सोचेको थिएँ, तर त्यसको ठिक विपरीत भएको हुन्छ साथीहरू। यो बिहे गराउने भने शिशिर नै चम्किरहेको हुन्छन् साथीहरू। अब शिशिर जवाफदेही हुनुपर्छ यहाँनिर साथीहरू। यो बिहेमा के लाग्छ त हेरौँ एकैछिन।
ठिक छ, अब तिमीहरूलाई जस्तो ठिक लाग्छ त्यस्तै गर, तर एउटा कुरा मनमा राखेस् छोरी, आजबाट तेरो बाउ मरे भनेर। बस, अब मेरो भन्नु केही छैन, यति हो।
मधु र बसन्तेको बिहेको कारणले गर्दाखेरि भने मधु र आफ्नो बुवाको सम्बन्ध सदाको लागि टुट्यो साथीहरू। अब भने मधुको बुवाले भनेपछि अब तेरो बुवा सदाको लागि मर्यो भनेर सोच छोरी भनेर गएका छन्। के अब यो बिहे रोक्छन् कि मधुले के गर्छन् त साथीहरू, सुनौ एकैछिन।
बुवा, बुवा,
भयो मधु भाउजू, धेरै बिलौना नगर्नुहोस्। अब छिटो छिटो बिहेको काम सकेर बरु घरतिर जाउँ।
शिशिर बाबु, यो सब तपाईँको कारणले भएको हो। तपाईँले जबरजस्ती बसन्ते र मलाई हात समातेर यहाँ बिहा गराइदिन ल्याउनु भयो, जसको फलस्वरूप आज मैले मेरो जन्म दिने बाउसँग सदाको लागि सम्बन्ध मेटाउन पुगे। त्यसैले पण्डितजी, अझै पनि केही बिग्रेको छैन। म बेहुलीको भेषमा भए पनि मेरो सिउँदोमा सिन्दुर परेको छैन। त्यही भएर यो बिहेलाई अलि पछाडि सारौँ, बरु केही दिनपछि गरौँला। म मेरो बुवासँग
साथीहरू, मधुले त भने अब बिहे रोक्नुपर्छ, केही दिन पछाडि सार्नुपर्छ, मेरो बुवाको म यसरी मन दुखाउन चाहन्न भनेर भनेका छन् भने साथीहरू, अब के यो बिहे रोकिएला त? के लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाइदिनु होला।
राम्रोसँग कुरा गरेर मनाउँछु। अब त्यसो गरे हुन्न र पण्डितजी?
यसरी दुलहा दुलहीले वरमाला पहिरिसकेपछि बिहा रोक्नु मिल्दैन, अनिष्ट हुन सक्छ।
अनिष्ट? कस्तो अनिष्ट?
केही दिनमा बेहुला बेहुलीको दुर्घटना हुन सक्छ,
ओ my God साथीहरू, यता भने पण्डितले पनि साथीहरू यो बिहे रोक्नुपर्छ भन्दाखेरि मधुले यदि यस्तो हो भने नराम्रो हुन्छ भनेर भनेको छन्। साथै बिहे गरेको 2-3 दिन पछाडि केही न केही अप्ठ्यारो चुनौतीहरू, अप्ठ्यारो समस्या, ज्यानै जाने समस्या आउँछ भनेर पण्डितले भनेका छन् भने साथीहरू, मधुले के भन्छन् हेरौँ।
दुईटामा एउटाको ज्यान पनि जान सक्छ।
हुन्न, नाइ हुन्न,